आज चाहिँ मेरो बुढीले ट्याक्क लगाएर यहाँ केरा, मैले रोपेको अर्ग्यानिक केरा चाहिँ पकाउँदैछ बुढा, पाकेछ र हेर्न आउनु भनेछ। अब हेरौँ त कस्तो रहेछ गाइस केरा, लोकल अर्ग्यानिक केरा। बुढी केरा पाकेछ र?
हजुर हेलो साथीहरू। हजुर म चाहिँ अब मैले अस्ति हाम्रो बुढाले रोप्नु भएको केरा यहाँ के अरे गाडेको थियो कि पासी गरेको थियो, त्यही भित्र कपडामा बेरेर राखेको अर्ग्यानिक मेरो बुढाले रोप्नु भएको।
केमा हाल्यो? बोरामा? ए खै त, खै पाकेछ? छामेको हो?
अब आज चाहिँ म पाक्ने बेला भयो हेर्नु जाँदैछ है साथीहरूलाई। हेर्नुहोस् यहाँ राखेको कि
खै ओ खै म छामौँ पहिला।
पाएन होला।
आमा आमा ओ अर्ग्यानिक।
ओहो पाएन बुढा, हेर्नु त। ए ए
ल साथीहरू, मैले रोपेको खासको खाइछ है, पोहोरमा आउँदै ट्याक्क काटेको
अब यो चाहिँ म ट्याक्क ल हेर्नुहोस्। यो चाहिँ मिठो खाले होइन, यसको यसलाई के भन्छ अरे?
यो खाने केरा
खाने होइन, यो केराको नाम के? अर्को ठुलो चाहिँ भुँडे के अरे, भुँडे केरा, मुडे।
मुडे।
ए यो चाहिँ मिठो हुन्छ नि त्योभन्दा, यो मिठो खाले हो नि त झन्।
खै के हो भने न थाहा भएन।
अब एउटा नि अझै फेरि काट्ने बेला भएको थियो, छिप्पियो।
फेरि भरे काटौँ त।
त्यो फेरि कहिले खाने हो फेरि अब।
यो त अब 15 दिन पुग्छ होला नि त है।
ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् कति खाने हो केरा।
एक डालो भरि भयो केरा त।
अब म चाहिँ यो बाहिर लान्छु, अब छिमेकीहरूलाई नि बाँडिदिनु पऱ्यो नि।
केरा पाउन सकेन र?
अब ए म त केरा बोक्नै सकेन कि साथीहरू।
आमा करोडको कतिको करोडको केरा हो कि हो?
सोधी बाजु मजा, ए साले मिबा मजा। ल
ना सर, बिहानै खानुहुन्न।
बिहान त खाने होइन। ल अब यो चाहिँ अब छिमेकीहरूलाई नि अलिअलि बाँडिदिनु पऱ्यो।
हेलो छोरी,
ए ल गाइस, ल कति खाने होला केरा खानु, केरा खाएर फेरि मान्छे नि केरा जस्तै हुन्छ नि फेरि।
केरा जस्तै कुत्रुको भयो भने खतम भइहाल्यो नि। ए परेवा
ल हेर केरा।
लैजाऊ न
ओहो गाइजहरू भोलि कि पछि।
पर्सि 25को
ए ल हेर्नुहोस् गाइजहरू केरा यसो खाने भए आउनुहोस्।
त्यो भोलि जाने होला नि शुक्रबार।
दुःख गरेपछि यस्तो मेहनत गरेपछि यस्तो फल खान पाइन्छ। मेरो बुढाले मेहनत गरेर उब्जाउनु भएको केरा पोहोर ए छ अझै
अर्ग्यानिक अझै काट्ने बेला भएको छ है, एउटा 4-5वटा घर काटिने छ।
मेहनत गऱ्यो भने त यस्तो चिज पो खान पाइन्छ। ल हेर्नु साथीहरू, बिहान चाहिँ खानुहुन्न है।
ए बिना खोरमा बसेर छोरीले पब्जी खेल्दैछ। ल हेर फेरि मामाले चाहिँ के हेऱ्यो, जुम्रा हेऱ्यो।
जुम्रा हेरेको छैन, जुम्रा चाहिँ एउटा पनि यसो छ कि भनेर हेरिदिएको बच्चाहरूको टाउकोमा।
ए अनि सानोले के खाएको त फेरि?
बाबाले ल्याउनु भएको कताबाट अरे, ब्रुनाईबाट ल्याउनु भएको
पाना।
बुढाबाट, मैले बुढाबाट ल्याएको होइन,
देवा त्यो
मर्चा बुढाबाट ल्याएको। अस्ति भात मैले राखेको बासी भात। आम्मा क्या गुलियो भएछ सानो, गुलियो छ।
चिनी मह भन्दा नि गुलियो नि त अनि कसो मजाले
छिप्पियो भने यो खानुहुन्न, यो लाग्छ फेरि यसले। अनि छिप्पियो भने अहिले गुलियो त केही हुन्न।
होइन, अलि छिप्पिएकै छिप्पिन लाग्यो भने उसो भए रनाउनु गऱ्यो भने त को हो त्यहाँ त्यसरी गएको कहाँ बारी कहाँ
कता?
झन् बाबु तपाईँले भिडियो के अरे युट्युबमा हाल्दैन है, है नहाल्नु है।
किन?
को जुम्रा भनेको भन्नुभयो
ए नजिकै ताने पिपल बोट।
त्यो आन्टीलाई त्यही अब सानो मिठो भएको अरे
आज फेरि यो फेरि आज नै गाउँमा जानु छ, हाम्रो प्रोग्राम छ भरे
बहिनी नुहाइदिइरहेको क्या किचनमा
कहाँ राखेको त?
सुर्ती गीतहरू नाच्ने।
राख्यो भने।
Hello guys, welcome back to our YouTube channel.
आज
हामी चाहिँ आज मोमो खानको लागि मासु लिन जाँदैछौँ, किमा लिन।
मासु लिन जाँदैछौँ।
मेरो छोरीले मोमो खाने बाबा, मोमो खाने बाबा भने त्यही भएर जाँदैछौँ है त साथीहरू। यो चाहिँ छम्ती खोला पारीको दाइको पसलमा हो मासु भएको चाहिँ। मेरो दिदीको पसल नि पाउँछ पाउनु त, तर आज चाहिँ छैन रहेछ, त्यही भएर हामी चाहिँ यता आएको छौँ। यता डोटी गाउँपालिका 7 फलेनी हामी मासु लिन आएको छौँ। डोरी गाउँपालिका 8 यो खोला पारी पर्यो अनि 7 चाहिँ यता पर्यो। के कसो छोरी?
Yes. Okay.
मासु ल्याएर मोमो चाहिँ कोदोको बनाउँ के को बनाउँ सानो? कोदोको
एकदम तपाईँलाई कोदो खानु।
अर्ग्यानिक, आया अर्ग्यानिक कोदो ठिक हुन्छ नि त होइन है?
अब त दुईटा बनाउनु न, अनि अरू चाहिँ पिठो। प्रथम कस्तो भन्दा कोदोको मोमो
यहाँ चाहिँ कोदोको मोमो त अर्ग्यानिक मोमो हो नि त।
धेरै जस्तो हुन्छ र।
त्यो गर्मी छ,
अस्ति हामी यहाँ आउने बेलामा त कति धेरै खाने थियौँ।
माछा नै पाउँछ यहाँ। दाइको पसल चाहिँ त्यो हो। यहाँ होइन माछा पाउने होइन? फुल त खतरा छ त।
बाबा चिप्लेको चिप्लेको गरे।
फाइनली मोमो खाने मासु किमा चाहिँ ल्याइसके, छोरीले बोक्दैछ। त्यो खोला फेरि डेन्जर छ है हाम्रो, यो खोला तरेर जानुपर्ने है, त्यो छाङ्दी खोला तरेर जानुपर्छ। यो झ्वाङ पनि भरेर माथि आइसकेको रहेछ है। यो भित्र पस्यो भने त मान्छे त मार्छ, लान्छ। ए झ्वाङ यहाँ झ्वाङ भरेर पनि यहाँ आइसकेको छ खोला। ओ my God, भिजो।
यहाँको भन्दा पनि ठुलो है।
खोला ग्राउन्ड
यहाँबाट पनि जाने
है बिस्तारै जाउँ, बिस्तारै बिस्तारै। किन बोक्ने? अर्ग्यानिक मोमो बल्ल तयारी हुँदैछ। अब अघि दिउँसो 12 बजे ल्याएको, अहिले रातको 7 बजिसक्यो। कहिले कतिखेर बनाउने हो पनि। यसमा कोदो पनि, कोदो पिठो नि मिसाएको छ साथीहरू। चिया पोलेर अर्ग्यानिक मोमो खाइन्छ। बनाउने मान्छे फेरि छोरी। फाइनली मोमो खाँदैछौँ हामी। सोल्टी, हेलो सोल्टी, हेलो तीर्थ सोल्टी, हेलो बुढी, हेलो छोरी। किन भुइँमा टेबलमा किन बसेको? हेलो छोरी।
हेलो।
यिनीहरू पुरा
हामी चाहिँ मोमो खाँदै हो।
सोल्टीले म चाहिँ मोमो खाँदैछौँ। मोमो र कोदोको पियो लोकल ठर्र।
है साथीहरू, मेरो बुढा चाहिँ भर्खरै अब मोमोसोमो खानुभयो अनि खाएर अब चाहिँ अहिले मकै भुट्दै हुनुहुन्छ। बुढो के गर्दै हुनुहुन्छ?
हजुर, मकै भुटेको, हाँडीमा मकै भुँडेको।
ए मकै काल हाँडी भनेको के हो त?
हाँडी भनेको माटोको भाँडो, मकै फुट्ने भाँडो।
ए बिचरा मेरो बुढाले चाहिँ काइताको काम पाउनु भएछ अहिले। हो यस्तो हुनुपर्छ कि मैले भुटिरहेको थिएँ है साथीहरू, तर अहिले चाहिँ बुढाले चाहिँ ओहो मेरो बुढीलाई साह्रै गाह्रो भयो अहिले त, बुढी मलाई देऊ म भुट्छ भनेर भुटिरहनु भएको है। बुढा भनेको चाहिँ यस्तो हुनुपर्छ है साथीहरू,
अब म खाने हो, अब मैले भुट्नु पऱ्यो नि।
बुढा भनेको यस्तो हुनुपर्छ के साथीहरू। बुढीलाई ट्याक्करी अब बुढीले ओए पोल्यो क्या हो बुढो, बुढीले हो बुढीको हात दुख्यो होला पाट्यो होला भनेर बुढीले खै बुढी म भुट्छ भनेर यहाँ भुट्नु भयो मेरो बुढा।
पोल्यो होला भन्नु होला।
बुढा ल भयो अब म भुट्छु ल आउनु।
ल
मेरो बुढाको हात दुख्यो होला कठै। मेरो बुढा बिचरा विदेश गए पनि दुःख गर्नुपर्ने, घर आएर पनि दुःख गर्नुपर्ने मेरो बुढो।
बुढाबुढीको चाहिँ मकै भुट्ने कम्पिटिसन। बुढीले अघि मैले भुटेँ, अहिले ल भुटो भुटो।
ल है साथीहरू फेरि अब चाहिँ मैले भुट्दैछु मकै। अघि चाहिँ मेरो बुढाले भुट्नु भएको थियो, अहिले चाहिँ म भुट्दैछु। पालै पालो भुट्नु पर्यो नि है बुढा।
हो, अर्ग्यानिक मकै खानुपर्छ।
अर्ग्यानिक
अब त्यहाँ पनि छ।
मैले